मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिकामा डाेजर चल्यो। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका राप्तीपुल अगाडि आइसकेको छौँ। जुन मेरो हामी पछाडि हेर्दैछौँ, जुन पछाडि हेर्नु जुन दृश्य, जुन डाेजर चलेको अवस्था हामी हेर्नेछौँ र यहाँका स्थानीयहरूसँग पनि हामी कुरा गर्नेछौँ।
हामी 2011 सालको भीमफेदीको बाढी पीडित हौँ। पारी बजार, वारी बजार होइन, धोरसिङ, रानीखोला, भैँसे, नामटारका हामी बाढी पीडित हौँ। हामीलाई सरकारले, स्वर्गीय श्रीपाद महाराज सरकारले यो सट्टापट्टा दिएको जग्गा हो र मैले सडक विभागलाई बाट ओभरसेयर हो कि लेडिज दुईटा आएको थियो, उहाँलाई मैले 6 महिना अगाडि तपाईँहरू सडक विकासको लागि हामी स्वीकार्य छौँ, तर 20 60को हामीलाई क्षतिपूर्ति दिनुहोस्। त्यो क्षतिपूर्ति दिइसकेपछि घरको पनि इच्छा लाग्छ दिनुहोस्, घरको पनि क्षतिपूर्ति दिनुहोस्, हामीलाई बसाइसराईको लागि अन्यत्र कुनै ठाउँमा राखिदिनु सरकारले भनेर 6 महिना अगाडि मैले सडक विभागले फर्म भरेको छु। हाम्रो 4वटा दाजुभाइको छ, 4वटाको हामी 4 भाग छ, 4 भागले हाम्रो कति भयो, 5-5 धुर भयो, त्यो बराबरको हामीलाई क्षतिपूर्ति दिनुहोस् भनेर सडक विभागलाई मैले निवेदन दिइसकेको छु। र यो बाढी पीडित र अहिले जुन गर्यो नि यो अन्याय हो, यो अन्याय हो के, यो सरकारको अन्याय कति दिन हुन्छ हामी पनि हेरौँ। ठिकै छ, अब सडक बढ्यो राम्रो हो, सडक बढेको त राम्रो नि, तर हामीलाई क्षतिपूर्ति दिएर सारेको भए धेरै उत्तम हुन्थ्यो।
अब नेपाल सरकारको त्यही नीति छ, त्यही बनाउने छ, बाटो सानो छ बनाउनुहुन्छ, त्यो राम्रै कुरा छ, भत्काओस् भने हाम्रो नम्री तपाईँको पनि गइरहेको छ। सरकारले भनिरहेको छ मुआब्जा दिन्छु, अब के गर्नुहुन्छ? जबरजस्ती भत्काउनुहुन्छ, हामीले केही गरेन, दिन हामी तयार छौँ, दिन लिनु भने हामीलाई पनि दुःख मार्का बुझ्नु, हामीले पनि दुःख छ, मालपोत तिरेको छौँ अहिलेसम्म।
हाम्रो नेपाल सरकारलाई के छ भने यो प्रजातान्त्रिक देश हो, यसमा सबै सामाजिक न्याय हुनुपर्छ जनताको। तर हाम्रो यो पुर्खाको यो जमिन हो, हामीसँग लाल पूर्जा छ, तर सरकारले जम्मा एक महिना टाइम दिएर हामीलाई करिब तपाईँ क्षतिपूर्ति नदियोस् न, तर हामीलाई जमिन त दिनु पऱ्यो नि, लाल पूर्जाको जमिन। तर हामीले त्यो लाल पूर्जाको जमिन पनि पाएन। भने मतलब हाम्रो त यो तिरोतिरोको जमिन हो। ठिक छ त, हामी सर्वोच्चको निर्णयलाई हामीले कार्यान्वयन गर्यो, हामीले 25 मिटर हामी सरकारलाई स्वागत गरेर दियौँ। यो लोकतन्त्रको देश, प्रजातन्त्रको देश, सर्वोच्चको निर्णयलाई हामीले स्वागत पनि गर्यौँ। तर जनताले के पाए त? मालपोत तिरेको रसिद छ, लाल पूर्जा छ तपाईँको, तर हामीलाई त क्षतिपूर्ति नदिए पनि हाम्रो जमिन त दिनुपर्छ नि हामीलाई। नेपाल सरकारसँग हाम्रो त्यही अनुरोध छ। तर यसमा धेरै तपाईँको केही मुठीभरिको मान्छेहरूले भाडा खानको लागि, तपाईँको भाडा खानको लागि तपाईँको के गर्यो भने यसलाई राजनीति गर्यो। कहिले 15 मिटर, कहिले 13 मिटर, कहिले 16 मिटर, कहिले बाइपास भनेर जनतालाई भ्रम पनि छर्यो। यसमा सबैभन्दा ठुलो यो नेतृत्व गर्ने नै असक्षम, त्यो कारणले गर्दाखेरि त्यसको नियति अहिले हामीले भोग्यौँ।
यहाँका स्थानीयसँग पनि हामी कुरा गरेको छौँ र यहाँका स्थानीयहरू भनिरहनु भएको छ होइन, विकास हुनुपर्छ, विकास सँगैसँगै हाम्रो क्षतिपूर्ति मुआवजा पनि पाउनुपर्छ भनेर यहाँका स्थानीयहरू